Hello, welcome to my vlog. आज पनि भ्लग चाहिँ मैले सुरु गरिसकेँ है त। हो, मेरो भ्लगको कन्टेन्ट भनेको चाहिँ हामी विदेशमा हुँदाखेरि कसरी बसिन्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लोर गर्नु है त। कसरी हाम्रो बसाइ चाहिँ सहज बनाइन्छ भन्ने कुरा है त। अहिले चाहिँ साउदी अरेबियामा चाहिँ समय चाहिँ 3:30 भयो बेलुकाको। अहिले चाहिँ अब लगभग 2-4 दिनको पानी पराइदेखि हिजोदेखि घाम लागेको। हिजो चाहिँ अलिकति जाडै जाडै थियो बढी जसो, अहिले चाहिँ मजाले गर्मी लागेको रहेछ है त। त्यही भएर मैले चस्मा फेरेर लगाएको है त, किनभनेदेखि यस्तो घाम छ कि यहाँनिर नर्मल आँखाले हेर्नै गाह्रो हुन्छ है त। अब यो ठाउँ हेरेर अनुमान गर्नु सक्छ मान्छेहरूले होइन, तपाईँहरूले। यो ठाउँ चाहिँ यो तरिकाको छ, त्यो भएकोले गर्दा चस्मा चाहिँ लाउनु पर्ने हुन्छ त। नभएदेखि चस्मा चाहिँ मैले देखाउनु लगाएको होइन। चस्मा लाएर चाहिँ यो बाटो हिँड्यो भनेदेखि अलिकति नर्मल लाग्छ, नभएदेखि चाहिँ आँखामा घाम परेर अलिकति गाह्रो हुन्छ। त्यो भएर चस्मा चाहिँ मैले लगाएको हो। मेरो चाहिँ अब बेलुका नाइट ड्युटी भएकोले गर्दाखेरि चाहिँ रुमबाट 3:30 बजी हिँड्नुपर्छ। अहिले अब ड्युटी 4 बजीदेखि छ, त्यो भएकोले गर्दाखेरि चाहिँ म यो टाइममा ड्युटी जानुपर्ने हुन्छ। म चाहिँ मेरो अब ड्युटी जाने समय हो। यो चाहिँ मेरो अब काम गर्ने जाने बाटो हो। पहिला पहिला चाहिँ गाडी दिन्थ्यो, आज गाडी दिनु छोडिरहेको छ, किनभनेदेखि त्यो अब एकै ठाउँमा एक सिटमा मान्छे छैन, त्यो भएकोले गर्दाखेरि। यहाँको रियल भूगोल चाहिँ यो खालको हुन्छ है त। यता त्यो चाहिँ अब यो हो बाटो। नर्मली बाटोहरू पनि अब धेरै खालको हुन्छ। यो हो भित्री बाटो हो यो, तर यहाँको अब भौगोलिक विकास क्षेत्रले गर्दाखेरि र अलिकति विकास क्षेत्रको कारणले गर्दाखेरि राम्रो देखिन्छ। यो चाहिँ अब बाटो यति राम्रो छ कि अब 1 2 3 4 लेन, 4 4 8 लेन, 12 लेन, 14 लेनको बाटो छ कि यो सामान्य बाटो नै, ताकि यो ठुलो कुनै हाइवे रोडै होइन, यो सामान्य नर्मल यो गाउँको बाटो पनि 14 लेनको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति कम्पेयर चाहिँ गर्नु मिल्दैन नि त यहाँनिर आफ्नो देश र यो देश चाहिँ अलिकति अब यहाँको आर्थिक स्थिति राम्रो छ नि त देशको, त्यो भएकोले गर्दाखेरि यो तरिकाले चाहिँ हुनु चाहिँ अब यो धेरै जसो मान्छेहरू चाहिँ हामी जस्तै गरी नै जाने हो काममा, यस्तै नै हुन्छ दैनिकी। तर कसैको केही अलिकति अब लोकेसन फरक होला, कसैको चाहिँ अलिकति अब फरक समयमा होला ड्युटी, तर हामीले दैनिकी हामी यसरी नै बस्नुपर्ने हुन्छ, त्यसरी नै हामीले काम गरिन्छ, यसरी नै काममा गइन्छ आइन्छ। तर नर्मल्ली मान्छेहरूले चाहिँ कसैले अब कुन तरिकाले भन्छ, कसैले कुन तरिकाले भन्छ, त्यो चाहिँ आफ्नो ठाउँमा हो। तर यथार्थ चाहिँ मैले देखाइरहेको चाहिँ विदेश यो तरिकाको हुन्छ भन्ने तरिकाको चाहिँ है त। यो चाहिँ अब घाम यस्तो धेरै लागिरहेको छ कि, यस्तो धेरै घाम छ कि, यति धेरै घाम छ। अब दुई चार दिनपछि मजाले घाँस पलाउँछ। यो 2 दिन पानी परेको, 3 दिन पानी परेको थियो, हिजो घाम लागेको थियो, यो पुरै हरियो भइपठायो। फेरि अस्ति फेरि पुरा सुकेर छुरुम भएको थियो। त्यही जस्तो भूगोल त्यही तरिकाले यहाँको विकास पनि हुँदो रहेछ है त। यो अलिकति भौगोलिक हिसाबले रुख बिरुवाहरू पलाउने वनस्पतिहरू त्यो जहाँ मरेको थियो त्यहीँबाट पलायो। अब त्यो सुकेको पात नै हरियो भएर आयो। यस्तो धेरै हरियाली भयो कि अलिकति यो नरम घाँस भए त बगेर बस्दा पनि हुन्थ्यो, मजा लागेको थियो बस्नुको लागि मलाई। तर यो घाँस चाहिँ अलिकति विषाक्त खालको छ।
त्यहाँ घाँस पनि त्यही तरिकाको आउँछ, काँडै काँडा भएको आउँछ। अनि अब खास अब यो भिडियो धेरै मान्छेहरूले चाहिँ अब कुन तरिकाले हेर्छ त्यो चाहिँ थाहा भएन मलाई। र मेरो चाहिँ बसाइ सहज होस् र यथार्थमा कस्तो हो भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गरेको सामान्य बसाइ चाहिँ विदेशको बसाइ चाहिँ यो तरिकाले बसिन्छ, यो तरिकाले चाहिँ हामीले सहज बनाउनुपर्छ भन्ने चाहिँ एउटा मान्छेलाई सहयोग पनि होस् भन्ने कुरा हो है त। यो बाटो हिँडेको म लगभग 4 महिना हुन लाग्यो। त्योभन्दा अगाडि पनि त 2-3 महिना हिँडिसकेको थिएँ। तर अहिले त्यो बिचमा चाहिँ कस्तो भनेदेखि अहिले अब भ्लग बनाउँछु नि त, तर मेरो काम चाहिँ यो तरिकाको हुन्छ। विशेष यहाँको वातावरण हिसाब चाहिँ एकमुष्टमा चाहिँ अलिकति अब मान्छेले बाहिरबाट सोचेको जस्तो नहुँदो रहेछ। कोहीले धेरै जाडो हुने, कोहीले धेरै गर्मी हुने, जाडोमा धेरै जाडो, सामान्य एक सय दुई सय ज्याकेटले नहुने, जाडोमा गर्मीमा अब यति धेरै गर्मी हुन्छ कि 5 मिनटको बाटो हिँड्नु पऱ्यो भनेदेखि घामले पोल्नु थालिहाल्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ समस्या हुन्छ यहाँको। अलिकति त्यो मौसम फरक हुँदाखेरि अलिकति धेरै गाह्रो हुन्छ, त्यति सहज त हुँदैन मौसम। र अहिले चाहिँ मेरो यो चाहिँ एकमुष्ट सबैमा मैले हाल्ने गरिरहेको छु त, युट्युबमा पनि हाल्ने गरिरहेको छु, टिकटकमा पनि हाल्ने गरिरहेको छु, फेसबुकमा पनि हाल्ने गरिरहेको छु, सबै ठाउँमा पार्ट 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 गरेर भिडियो हाल्ने कोसिस गरिरहेको छु त मैले चाहिँ। किनभनेदेखि अलिकति यो आफ्नो च्यानलको आफूले प्रमोट नगरी पनि नहुँदो रहेछ, किनभनेदेखि सामान्य व्यक्तिहरूलाई मान्छेहरूलाई थाहा होस् न भन्ने कुराले गर्दाखेरि त्यो तरिकाले गर्दाखेरि चाहिँ मैले चाहिँ यो भ्लग बनाएको हो। सामान्य अब समय बित्दै गएपछि अब कुन तरिकाको मान्छेहरूलाई चाहिँ अब यो अलिकति भ्युज नभएर कमेन्ट आएको छैन, त्यो भएको कारणले मैले खासै अब नर्मली बनाइराखेको छु। र उस केही समयपछि अरू भाषातिर पनि बनाउने हो, बनाउनु चाहिँ किनभनेदेखि यो चाहिँ एक किसिमको मान्छेलाई मोटिभेट होस्, यथार्थमा कस्तो हुन्छ भन्ने तरिकाले चाहिँ मैले बनाएको है त। लगभग लगभग अब चाहिँ यो पानी परेको हिजो दिनभरि पनि पानी सुकेको छैन, आज दिनभरि 2 दिन भइसक्यो, अझै पानी सुकेको छैन यहाँ चाहिँ। पानीको तर आज पनि हल्का ठिकै ठिकै रहेछ। अब भोलि पर्सिदेखि चाहिँ एकदम मजाले यो धुलो उड्न थाल्छ यहाँनिर चाहिँ। अब यो सुकिसकेपछि मजाले धुलो उड्न थाल्छ अब चाहिँ। यो एरियातिर पनि लगभग यो मैले क्यामेरामा देखिन्छ होला यो कति धेरै गर्मी हुन्छ भनेर। यति धेरै गर्मी हुन्छ कि नर्मल्ली भन्दा अत्याधिक गर्मी हुन्छ कि यहाँनिर चाहिँ। अब मलाई घामले पोल्नु थालिहाल्यो लगभग लगभग। अब फेरि मौसम राम्रो हुन थालिसक्यो। त्यही पानी परेपछि 2-4 दिन चाहिँ सहज हुन्छ, त्यसपछि भनेको चाहिँ फेरि अत्याधिक गर्मी हुन थालिहाल्छ। नर्मली हामी विदेश विदेशमा बिताउने भनेको यसरी नै हो है त। काममा गयो आयो, भात तिहुन पकायो खायो सुत्यो, फेरि काममा गयो आयो, भात तिहुन पकायो खायो सुत्यो।
अनि त्यही हप्तामा एकचोटि एक दिन बिदा हुन्छ, त्यो बितेको दिन हल्का आराम हुन्छ, नभएदेखि बाँकी दिनहरूमा त खासै गाह्रो सजिलै हुँदैन। त्यो भएर मान्छे नेपालमा अब काम गरिरहेको हुँदैन, पनि लाग्ने हो। यो तरिकाले सब्सक्राइबहरू चाहिँ अब मेरो पनि थोरै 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 चाहिँ बढिरहेको छ। किनभनेदेखि अब यहाँको रियालिटी भनेको चाहिँ यही तरिकाले चाहिँ अब देखाउनु खोजिरहेको छु मैले। अलिकति लगभग मेरो चाहिँ 10 देखि 15 मिनटभित्रको भ्लग हुने हो। त्यो भएर अब भ्लग चाहिँ लगभग सकिन लागिसक्यो समय चाहिँ। लगभग कामबाट आउँदाखेरि पनि भिडियो चाहिँ अब हाल्नु पर्यो भने सोचिरहेको छु मैले, किनभनेदेखि अब समर लाग्यो, दिउँसो अलिक गाह्रो हुन्छ, त्यो भएर चाहिँ यो सोचेको छु। अब दिउँसो भिडियो बनाउनु सकिँदैन, राति बनाउनु पर्छ भनेर सोचिरहेको छु त मैले चाहिँ। लगभग अब 12तिर मेरो चाहिँ हाल्नु पर्यो भनेर सोचिरहेको छु मैले। त्यो चाहिँ लगभग अब कतिको छ, 11 मिनटको छ, र 2 मिनट जति बढी चाहिँ हाल्नु पर्यो। यो तरिकाले चाहिँ विदेश बसाइ चाहिँ मैले एक्सप्लेन गरेँ है त भ्लग मार्फत चाहिँ, हामीले खास कसरी बसिन्छ हो, यथार्थमा कस्तो हो भन्ने तरिकाले चाहिँ त। अब लगभग आजको लागि भ्लग चाहिँ मेरो यति भएको, क्यामेरा बन्द गर्नुपर्ने हुन्छ, समय धेरै हुन लागिसक्यो। आजको लागि चाहिँ भ्लग मेरो यति भयो।